हाइड पार्कको त्यहाँ 2-3 महिना त्यसो त त्यहाँको पुस्तकालयहरू खालि कम्युनिस्टहरूको लिटरेचर छँदै थिएन, खालि समाजवादी भनेको कम्युनिस्ट नहुने, कम्युनिस्टलाई रोक्ने त्यस्तो किताब मात्रै लेख्छ। सबै ठाउँमा त्यस्तो रहेछ। त्यो अचम्म लाग्यो, कहीँ पनि नपाउने। बर्मा पनि कस्तो ठाउँ भयो भने बर्मासम्म भेराइटीहरूको बिचमा ब्याङ्कक छ, थाइल्यान्ड छ, त्यसपछि दक्षिणतिर भियतनाम, कम्बोडिया, लाओस, त्यहाँ चाहिँ कम्युनिस्ट ठाउँमा लाग्छ। फेरि त्यहाँ त्यो बिचको जुन भाग छ, त्यो भाग अहिलेसम्म पनि थाइल्यान्डमा कम्युनिस्ट पनि होइन, साम्राज्यवादीहरूको प्रभाव छ। तर बर्मामा अङ्ग्रेजहरूकै प्रभाव, अङ्ग्रेजको उपनिवेश हो। त्यहाँ कम्युनिस्टहरू नभएको होइन, तर पुस्तकालयहरूमा त्यहाँ कम्युनिस्ट लिटरेचरै छैन। त्यहाँ ठ्याकिन्बा थिन्किन भन्ने त्यहाँको जेनरल सेक्रेटरी थियो। र सशस्त्र सङ्घर्षमा लागेको थियो। अनि उनीहरू सबै अहिले सिद्धियो दोस्रो विश्वयुद्धपछि। अनि संजोगले आङ सान सुचीका ग्रुप आएको थियो। मैले कम्युनिस्ट भनेर उनीहरूलाई थाहा थिएन। नेपाल मजदुर किसान पार्टी भनेर थाहा छ, त्यसपछि यो कम्युनिस्ट होइन भनेर म अफिसमा आएँ। अनि हामीले तिनीहरूको विषयमा सोद्धाखेरि राम्रोसँग उनीहरू सबै भने, बुढा बाहिर भने, म जानु चल्नै नसक्ने छ। र रङ्गुनमा राजधानीमा बस्छ, जाने एकजना छ। अब पहिलेको सशस्त्र क्रान्ति गर्ने तिनीहरू कहाँ गए त भन्दाखेरि उनीहरू कतै नै उत्तरमा मात्रै सङ्गठन थियो, उत्तरमा मान्छे नै छैन। त्यसकारण उनीहरू सेकेन्ड ग्रेट वारको निम्ति बनाएको हो त्यो भनेको। उसले के लेखेको छ भन्दा सोसलिस्ट साहित्य खुब भने कम्युनिस्ट साहित्य कतिसम्म गर्दो रहेछ भने गद्दारी गरेर यस्तो किताब बाहिर किन्नै नपाउने, तर हाम्रो एउटा लाइब्रेरीमा रहेछ। दुई दुईवटा पेज गइसकेको थियो। अब हाम्रो साथीले किताब छ भनेर बस्छ, के किताब छ भनेर थाहा छैन। त्यो किताब कोर्ने हो। र अब राम्रो कुरा के हुन्छ भने जहाँ जहाँ पुस्तकालय छ त्यो सबै मिलेर नेपाली भाषालाई राम्रोसँग बोल्न र लेख्नको निम्ति शिक्षकहरू राख्नुहोस् तपाईँ। पुस्तकालयको इतिहास पढेर के गर्ने? तपाईँहरूको भाषा मिल्दैन, शब्द सब गल्ती छ, र बाहिर गए पनि के बोल्छ यो नेवार भन्ने खालको छ। त्यो त किताबमा लेखेकै कुरा तपाईँहरूले भन्नुभयो, नयाँ कुराको निम्ति त तपाईँहरूसँग अलग नयाँ कुराहरू हुनु पर्यो। र मैले के भन्न आएको थिएँ भने आज हाम्रो पुस्तकालय अध्यक्षहरूले नयाँ किताबहरू के पढ्नु भएको छ, त्यो आज सुन्ने विचारले आएको। पुस्तकालय छ, हजारौँ किताबहरू छाप्छ हरेक दिन, खोइ त एकजनाले पनि राम्रो किताब एउटा पढेर भन्न सक्नु भएन। पुरानो पुरानो किताब कोर्ने ठाउँ हो त्यो पुस्तकालय भनेको। यो कुरा मैले भाषाको कुरा गरेँ। अर्को नयाँ किताबहरू तपाईँ पढ्नुहोस्। अहिले सानसानो केटाकेटीले के पढ्छ? तपाईँको पुस्तकालयभन्दा अहिलेको स्कुलमा राम्रो छ। एकचोटि हाम्रो भाइहरू त्यहाँ ब्रिटिस काउन्सिलमा जाने, त्यहाँबाट चिनको एउटा इतिहास आयो, 6-7 क्लासको कलर थियो। अहिले पनि हामीलाई चिनको कुन कुन ठाउँमा कुन कुन देश चाहिँ कब्जा गरेको हो भनेर देखाउन हामीलाई गाह्रो छ।
मनाउने नगरपालिका। हामी सबैलाई थाहा छ, यो ग्याम्पो भण्डार हो, होइन?
समाज रूपान्तरणको निम्ति पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ, खेल्दै आएको पनि छ। जहाँ पुस्तकालयको विकास हुन्छ, त्यहाँको समाज अगाडि बढेकै हुन्छ। हाम्रो इतिहास, संसारको इतिहासले त्यही भन्छ, पुस्तकालयको अवस्थाले नै समाजको अवस्था थाहा पाउन सकिन्छ। अहिले हाम्रो समाज कस्तो छ, हाम्रो पुस्तकालय अघि साथीहरूले व्याख्या गरिहाल्नु, को अध्यक्ष पनि थाहा छैन भनिसकेपछि हाम्रो अवस्था के छ, यो पनि हो, यो सही मापदण्ड हो। त्यसैले कतिपय मान्छेहरू जो सामन्ती स्वभावका हुन्छन्, अहिले पनि हामीले सुन्यौँ, राणाहरूको चेतना जनताको बिचमा चेतना फैलियो भने यिनीहरूले राजनीति सिक्छन्, हाम्रो दरबार पाक्छ, त्यसैले पढाउन दिनु हुँदैन भनेर पुस्तकालयको के कुरा गर्ने, त्रिचन्द्र कलेजको कुरा हामीले सुनेकै छौँ नि। उद्घाटन सम्पन्न भएर एक वर्षपछि मात्रै उद्घाटन गर्यो। कारण के हो भन्दा जग हाल्दाखेरि नै उनीहरूको होस हाउस गइसकेको थियो। उद्घाटनको झिलिमिली तयार गर्दा गर्दै पनि ढिला गरौँ भनेर चन्द्र शमशेरले धेरै ढिला गर्यो भनेर इतिहासमा पाउँछ। हो, यही हो पुस्तकालयको सन्दर्भमा। त्यसैले अघि साथीहरूले पनि भन्नुभयो, आजभन्दा 95 वर्ष अगाडि जुन पुस्तकालय पर्व भन्ने थियो, त्यसमा विभिन्न व्यक्तित्वहरू, यो कृष्ण प्रसाद कोइरालाजीहरू, त्यसै गरिकन चित्तधर हृदयजीहरू, धर्मराज सापकोटाजीहरू, उहाँले पहल गरेर त्यस बेलाका प्रधानमन्त्री समक्ष, शमशेर समक्ष जाँदाखेरि राजनीति गर्न आएको होइन, ल थुन भनेर सबलाई थुनिदिएको रहेछ। ल तिनीहरूलाई सबलाई जरिवाना गर भनेर त्यो बेलाको 100 रुपियाँ भनेको धेरै ठुलो कुरा हो। रोपनीका रोपनी जग्गा हुन्थ्यो, अझ तराईको भए बिघाका बिघा जग्गा हुन्थ्यो होला। त्यस्तो समयमा त्यो गरेको पनि हामीले सुन्यौँ। त्यस कारणले यो विकासको गतिलाई कसैले रोक्न खोज्छ भने त्यो त सम्भव हुँदैन। सूर्यलाई हत्केलाले छेक्न खोजेर त्यो सम्भव हुन्छ र? आखिर 7 सालमा राणा शासन गयो। त्यसकारण जतिसुकै उनीहरूले खोजे पनि त्यस बेलाको राणा शासन, जानीय शासनलाई उनीहरूले रोक्न सकेन, अगाडि बढ्दै गयो। यसरी भनिरहँदा अहिले चाहे शिक्षक, चाहे बुद्धिजीवी, चाहे युवा, विद्यार्थी, सबैको आकर्षण केन्द्रको रूपमा अहिले पुस्तकालयतिर हामीले तान्नुपर्छ। अरूले के गर्यो हामीले मतलब गर्ने होइन, हामी के गर्छौँमा जाने। यो हिसाबले भक्तपुर नगरपालिकाले बिस्तारै पुस्तकालयमा पनि ध्यान दिइरहेको छ। तपाईँहरूलाई याद हुनु, नगरपालिकाले यसो हेर्ने क्रममा हामीसँग 25वटा जति रहेछ। हामीले सबै नगरपालिका कति कतिवटा छन् भनेर हेर्दाखेरि देशभरि 900 भन्दा बढी पुस्तकालय रहेको, 200 पनि नचलेको भन्ने कुरा आएको छ। अझ कतिपय कुराहरू बन्द हुने स्थितिमा पुगेको छ भन्दा भक्तपुरको स्थिति के छ भनेपछि भक्तपुरमा पनि त्यही छ। हामीले त्यसको निम्ति भौतिक सहयोग गर्ने नीति पनि दियौँ, आर्थिक पनि सहयोग गर्यौँ, पुस्तकालय किताब राख्ने, यहाँको सबै पत्रिका पढाइने त्यो सबै बन्दोबस्त गऱ्यौँ। तर पनि जुन हिसाबले हामीले सोचेका थियौँ त्यो आएन। यसको हाम्रो केही म्यान्डेटहरू छन् हामीसँग। जनताले के भनेर हामीले भोट दियो र हामीले 74 सालमा पनि यो जुन पुस्तकालयको विषयमा लेखेका छौँ। 79 सालमा पनि पुस्तकालयको विषयमा हामीले घोषणापत्रमा लेखेका छौँ। घोषणापत्र, नेपाल मजदुर किसान पार्टीको घोषणापत्र। 74 सालमा हामीले के लेखेका थियौँ भने त्यतिखेर जनज्योति पुस्तकालय एउटा व्यवस्थित पुस्तकालयको रूपमा अगाडि बढाउने, दरबार स्क्वायरबाट स्थानान्तरण गर्ने भन्ने कुरा त्यस बेला हामीले लेखेका थियौँ। र सँगसँगै जनज्योति पुस्तकालयलाई देशकै नमुना पुस्तकालय बनाउने भनेर 74 सालमै लेखेका रहेछ। त्यसपछि त्यो त हाम्रो दरबार स्क्वायरको सानो कोठामा थियो। अब कहाँ राख्ने भनेर धेरै ठाउँमा हेरेका थियौँ। वडा कार्यालय खाली थियो, त्यहाँ हेऱ्यौँ। ठाउँ ठाउँमा हेरिसकेपछि अन्तिममा दिएको विवाह पिताबाके आवास योजनाको त्यो अफिस चलाइराखेको थियो। हामीले त्यहाँको म्यानपावर सबै हेरिसकेपछि ल सब तल जाने, यहीँ राख्ने भनेपछि कतिपय साथीहरूले ल त्यस्तो ठाउँमा एकान्त ठाउँमा को जान्छ? यहाँ भए सबै दरबार स्क्वायरमा आउने मान्छेहरू आउँथ्यो, त्यहाँ त मान्छे नै आउँदैन। धेरै टिका टिप्पणीहरू सुन्यौँ। किताब खोज्नुको निम्ति काठमाडौँसम्म गएर पढ्ने मान्छेहरू यहाँ नपुगेसम्म जाँदैन। राम्रा राम्रा पुस्तकहरू राखेन, पुराना पुस्तक त हामीसँग छँदैछ, सुरक्षित गर्ने, आउँछन्, पढ्न आउँछन् भनेपछि अघि हामीले रिपोर्टमा सुनिहाल्यौँ, 14-15 हजार मान्छे भिजिट गरे। अहिले त विभिन्न मेयर, उपमेयर, सांसद, मन्त्रीजीहरू यसो आउँदाखेरि हेर्ने, अनि त्यहाँ बस्ने ठाउँ नै नभइसकेपछि चिन्ता त हामीले सुरु भएको छ नि, कहाँ बनाउने, नजिकै बनाउने कि तल ठाउँ गर्ने कि त्यहाँ विभिन्न किसिमले हेर्दाखेरि पनि हामीले त्यो सकिरहेका छैनौँ। सम्भवतः त्यो पनि हामी एक दिन त्यो गर्छौँ। त्यसपछि 79 सालमा पनि त्यही कुरा हामीले गऱ्यौँ।
18औँ पुस्तकालय दिवस मनाइरहँदाखेरि हाम्रो इतिहास त धेरै पुरानो रहेछ भन्ने कुरा पनि बुझ्ने अवसर पाएँ। यो 213 वर्ष अगाडि नै पुस्तकालयको स्वरूप दिनलाई पहल भएको र त्यो इतिहास भन्दै गर्दाखेरि यो धेरैवटा पुस्तकालयहरू, जस्तै 928वटा पुस्तकालय रहेको थियो भन्ने कुरा पनि हामीले पढ्न पाउँछौँ इतिहासमा। र अहिले 227वटा मात्रै सीमित रहेको, त्यो पनि अब सङ्ख्या मात्रै भनिएको छ। त्यो किन हुन गयो भन्ने कुरामा पनि अब हामीले चिन्तन मनन गर्नुपर्ने देखिन्छ। र अहिले अघि नै धेरै साथीहरूले भनिसक्नुभएको छ, पुस्तकालय आजको यो वर्षको पुस्तकालय दिवसको एउटा नारा जुन शिक्षाको माध्यमबाट एउटा दरिलो समाज बनाउने र बलियो समाज निर्माण गर्ने र पुस्तकालयको महत्त्वको बारेमा transforming lives and strengthening our communities अथवा सोसाइटिज भन्ने पनि हामीले पाएका छौँ। त्यसैले हामीले हाम्रो पुस्तकालय 18औँ पुस्तकालयको दिवसमा हाम्रो पुस्तकालय हाम्रो भविष्य भनेर सायद त्यही भएर निर्णय राखिएको हुनुपर्छ भन्ने लाग्छ। तर यति भन्दै गर्दाखेरि अहिले भर्खरै हाम्रो केसीले पनि भन्नुभयो, हामीले पुस्तकालय दिवसको अवसरमा हामी खुसी हुनुपर्ने ठाउँमा हामी सबै नेपालीहरू, हामी मात्रै भक्तपुरको मात्रै होइन, अझ अरू पालिकाहरू अथवा देशभरिकै पुस्तकालयको कुरा गर्नुपर्दाखेरि हामी अझ अगाडि छौँ। यति भन्दै गर्दाखेरि हामी पनि अत्यन्तै राम्रो अवस्था चाहिँ छैन भन्ने बुझिन्छ। र त्यसको लागि हामीले के के गर्न सक्छौँ भन्ने कुरा हामी सायद विचार मन्थन गर्नुपर्ने हुन्छ होला। त्यसको लागि अब किन हुन गयो त यस्तो अवस्था, किन अवस्था सिर्जना भयो त भन्दाखेरि सबभन्दा पहिला त देशको नीतिमै सुधार नभएको अथवा देशले पुस्तक र पुस्तकालय अनि पाठ पठन संस्कृतिलाई हाम्रो पाठ्य पुस्तकमा नै राम्ररी त्यो नीतिमा समावेश नगरेको हो कि भन्ने हामीले महसुस गर्न सक्छौँ। र त्यही भएर स्पष्ट कानुनी प्रबन्धको अभाव हो कि भनेर हामीले भन्न सक्छौँ। सँगसँगै आर्थिक स्रोतको अभाव त हरेक विषयमा हरेक क्षेत्रमा छ नै, तर यसमा अझ बढी भएको हामीले पाउँछौँ। र हामी अब अघि नै पनि धेरै कुराहरू आयो, हामी वर्षको एक दिन मात्र त्यस विषयमा हामी छलफल गर्छौँ, तर छलफल, अन्तर्क्रिया र विवेचनाको नगरपालिकाले मात्रै पनि आयोजना गर्नुपर्छ भन्ने सायद नहोला। हामी कसै कसैले यसबारेमा छलफल गरौँ न भनेर एउटा प्रपोजल ल्याएर छलफल गर्न सक्यौँ भने, किनभने नगरपालिकाको हुन त मैले सायद भन्न नमिल्ला, तर त्यस धेरैवटा विषयहरू हुने भएको कारणले गर्दाखेरि यहाँहरूको विज्ञता, यहाँहरूको जुन त्यही विषयमा बढी सोच राख्न सक्ने व्यक्तित्वहरू हुनुभएको कारणले गर्दाखेरि छलफललाई अगाडि बढाउँदाखेरि हामी सहर्ष स्वीकार गर्न सक्छौँ भन्ने लाग्छ।
हुनाले म यहाँ छोटो पुस्तकालय के हो, किन आवश्यक छ, आजको दिन किन महत्त्व छ र हामी यसलाई किन मनाउँछौँ, यसको बारेमा मात्रै म बोल्छु र अरू कुरा हामी पछि गर्दै जाउँला। म आफ्नो विषयमा प्रवेश गर्छु। पुस्तकालय आधुनिक समाजमा कुनै पनि राष्ट्रको समृद्धि र विकास मापनको आधार बनेको छ। यो समाज, राष्ट्र र बुद्धिजीवीकरण गर्न तथा समाजको विकासको निम्ति अति नै महत्त्वपूर्ण विषय भइ नै सकेको छ। पुस्तकालयले समाजका चुनौतीहरू समाधानका लागि अध्ययन अनुसन्धान गर्नमा पनि ठुलो मद्दत गर्दछ। पुस्तकालय कुनै पनि विषयवस्तुका बारेमा लेखिएका वा छापिएका पुस्तकहरूलाई उचित तरिकाले सङ्कलन, व्यवस्थापन, सम्प्रेषण र सुरक्षित साथ संरक्षण गरिराख्ने कोठा वा भवनको रूपमा हामी लिने गर्दछौँ। यसलाई आधुनिक समयमा documentation center, resource center, digital library, e-library आदिबाट पनि लिने गरिन्छ। पुस्तकालय औपचारिक तथा अनौपचारिक शिक्षा दिने अघोषित विश्वविद्यालय नै हो, जहाँ स्थानीय स्तरदेखि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्मका सूचना र पाठ्य सामग्रीहरूको सङ्कलन र लेनदेन हुने गर्दछ। पुस्तकालयहरूलाई हामी मुख्यतः राष्ट्रिय पुस्तकालय, सार्वजनिक पुस्तकालय, विशेष पुस्तकालय, शैक्षिक पुस्तकालय र व्यक्तिगत पुस्तकालयको रूपमा हामी वर्गीकरण गरेर सञ्चालनमा रहेको हामी पाउँदछौँ। र पुस्तकालयले खासै भन्ने हो भने यहाँ बालकदेखि आम नागरिक, विद्यार्थी, प्राध्यापक, खोज तथा अनुसन्धानकर्ताहरूलाई पनि यसले ठुलो महत्त्व दिएको हुन्छ। र पुस्तकालय गर्ने मुख्य काम भनेको नै आफूसँग सङ्कलन भएका व्यवस्थितसँग राखेका पुस्तकहरूलाई लेनदेन गर्नु र पढ्नको लागि सुविधा दिनु नै यसको महत्त्वपूर्ण कामको रूपमा लिइन्छ। र वर्तमान समयसम्ममा पुस्तकालयहरूको अवधि कसरी चल्यो र यो चरणमा कसरी आइपुग्यो भन्ने कुरालाई हामीले सामान्यतया हेर्दाखेरि हालसम्म पाँचवटा यसको चरणहरू यसले पार गरेको हामी पाउँछौँ। जस्तो पुस्तकालयको पहिलो चरण भन्नाले यो माटोका ट्याब्लेट्सहरूमा, जुन अघि यज्ञ सरले पनि भन्नुभयो, जुन त्यो रिपब्लिकमा जुन पाउनुभएको थियो, ती ट्याब्लेटहरूलाई नै छापेका सामग्रीहरूलाई सङ्कलनबाट स्थापित भएका पुस्तकालय, जुन एरिस्टोटलको लाइब्रेरी पनि त्यसलाई भनिन्छ, त्यसबाट सुरुवात भएको हामी पाउँछौँ। त्यसपछि दोस्रो चरणको पुस्तकालयको रूपमा हामी विभिन्न बोट बिरुवाहरूमा डाँठबाट बुनेका कागजमा लेखिएका चित्रहरू अथवा चित्रात्मक पुस्तकहरूबाट सङ्ग्रहण भएको पुस्तकालयबाट सुरु भएको हामी पाउँछौँ, जुन इजिप्टको चाहिँ यो अलेक्जेन्ड्रिया लाइब्रेरी पनि हामी भन्छौँ, यो अहिले पनि फेमस छ। तेस्रो चरणको पुस्तकालय भन्नाले यसमा जनावरहरूको छालाहरूमा कोरिएका चित्रहरूबाट जसलाई सङ्कलन गरियो, त्यसलाई पुस्तकको रूपमा राखियो र त्यसबाट स्थापना भएको पुस्तकालयलाई हामी जुन लिन्छौँ, जुन टर्की साइडतिर अथवा उता पश्चिमी एसियातिर, युरोपतिर हामी यो बढी भएको पाउँछौँ। अर्को छ चौथो चरणमा चाहिँ आएर यसमा चीनका हानवंशी राजाहरूले जब कागजको उत्पादन गर्यो, त्यसपछि पुस्तकहरू छापिन थाल्यो र त्यसलाई सङ्कलन गरेर बनाइएका पुस्तकालयहरूलाई हामी यो चौथो चरणको रूपमा हामी लिने गर्छौँ भने पाँचौँ चरणमा चाहिँ जब जर्मनमा यो तपाईँको गुटेनबर्गले यो छापाखाना मेसिनको सुरुवात गर्यो र त्यसपछि पुस्तकहरू अथवा सामग्रीहरू छापिन थाल्यो, त्यसबाट विश्वभरि नै छापिने क्रम सुरु भए र पुस्तकालयहरूको स्थापना हुने गएको हामी यसबाट पाउँछौँ। र आजको यो 21औँ शताब्दीलाई चाहिँ हामी छैटौँ पुस्तकालयको चरणको रूपमा हामी लिनुपर्छ। र यस समयमा पुस्तकालयको विभिन्न किसिमका आधुनिक पुस्तकहरू र विभिन्न सामग्रीहरू यहाँ उत्पादन भइसकेको हामी पाउँछौँ। र साथै यसमा विभिन्न सामग्रीहरूलाई सङ्कलन गर्ने र यसमा जस्तो माइक्रोफिल्महरू भए, अडियो भिजुअलहरू भए, अहिले त्यस्तै विकसित रूपमा ई-लाइब्रेरी आइरहेको छ, डिजिटल लाइब्रेरी आइरहेको छ र हात हातमा चाहिँ अहिले यो तपाईँको मोबाइलमा पनि लाइब्रेरीको सुविधाहरू अहिले प्राप्त भइरहेका छन्। र त्यसपछि म अब हल्का संसारको लाइब्रेरीको मैले अलिकति चरणहरू बताएँ र यो नेपालको पनि अलिकति इतिहासलाई म यहाँ बताउन चाहन्छु। र भक्तपुरको बारेमा त हाम्रो सुरेन्द्रजीले धेरै नै कुरा बताइसक्नु भएको छ, तैपनि यहाँ मेरो यहाँ छोटो तपाईँहरूलाई म यहाँ राख्न चाहन्छु। नेपालमा पुस्तकालय विकासको इतिहासलाई अध्ययन गर्दा पुस्तकालयको विकास ताडपत्रबाट, भोजपत्रमा लेखिएका कुरा, शिलालेख र ताम्रपत्रमा लेखिएका यी ग्रन्थहरूबाट यसको सुरुवात भएको हामी पाउँछौँ। यिनीहरू प्रायः सबै हस्तलिखित कुराहरू छन् र यिनीहरू मठ मन्दिर, जुन यो गुम्बा, विहार र यिनीहरू सङ्कलित गरिन्थे। र प्राचीन भारतको यो नालन्दा विश्वविद्यालय र यो तपाईँको यो नालन्दाको साथै तक्षशिला, जुन अहिले इन्डियामा थिए, त्यस्तै पटनामा रहेका बिहारको यो पुस्तकालयहरू, त्यसबाट पनि हाम्रो नेपालको पुस्तकालयलाई चाहिँ ठुलो प्रभाव पारेको हामी पाउँछौँ।
आजको यस महत्त्वपूर्ण कार्यक्रममा भक्तपुर नगरपालिकामा सञ्चालनमा रहेका सार्वजनिक पुस्तकालयहरूको प्रतिनिधित्व गरेर नगरपालिका वडा नम्बर 9 मा हाल सञ्चालनमा रहेको प्रगति पुस्तकालयको तर्फबाट मलाई बोल्ने अवसर दिनुभएकोमा आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दछु। पुस्तकालयको इतिहासका विषयमा हामीले पूर्ववक्ता सुरेन्द्र सरबाट धेरै कुरा थाहा पायौँ, मैले यसमा थप जोडिनँ। र पछिल्लो समयमा हामीले पुस्तकालयको महत्त्व, आवश्यकताका विषयमा बहस गर्नु जरुरी छ भन्ने विषय अझ बढी उत्थान हुनुपर्ने, तर पुस्तकालय दिवसकै दिन मात्र अलि बहस गऱ्यौँ कि भन्ने आभास पनि कता कता भइरहेको पाएका छौँ। र विशेषतः भक्तपुर नगरपालिकाकै सवालमा लगभग आजभन्दा 4 वर्ष अगाडि 2078 सालमा सार्वजनिक पुस्तकालयकै विषयमा पनि हामीले यही कोठामा छलफल गर्न पायौँ। र सार्वजनिक पुस्तकालयको अवस्था, विगतको इतिहास एकदम गर्विलो इतिहास छ हामीसँग। अघि सुरेन्द्र सरले धेरै बताइसक्नु भएको छ। त्यो इतिहास इतिहासमा मात्र सीमित नरहोस् र नयाँ पुस्ताले त्यो इतिहास पढेर त्यसलाई अबको नयाँ पुस्ताले अवलम्बन गर्न पाओस् भन्ने अब विद्यालयका पुस्तकालय, कलेजका पुस्तकालय मलाई लाग्छ अपुग छ र सार्वजनिक पुस्तकालयलाई पुनः जगाउनुपर्छ भनेर 78 सालको पुस्तकालय दिवसकै सन्दर्भमा भक्तपुरका सार्वजनिक पुस्तकालयहरूको त्यसो भए एकचोटि अध्ययन गरौँ र एउटा कार्यदल गठन गर्ने निर्णय भयो र त्यही अनुसार कार्यदल गठन पनि भयो। जनज्योति पुस्तकालयका प्रमुख गोपाल सरको नेतृत्वमा र म पनि बसेँ भएँ, मैले पनि समितिमा बसेर काम गर्ने मौका पाएँ र केही दिन या लगभग एक महिनाको दौरानमा हामीले सर्वे गऱ्यौँ। भक्तपुरका सार्वजनिक पुस्तकालयहरूको अवस्था के छ, कस्तो छ, कुन कुन पुस्तकालयहरू अहिले सञ्चालनमा छन् भनेर लगभग त्यसको एउटा सर्वे पनि भयो र त्यही लगभग 30 भन्दा बढी, 32वटा लाग्छ मलाई लाग्छ, 32वटा पुस्तकालयहरूसँग हामीले समन्वय गरेर उहाँहरूको जो जो सम्बद्ध व्यक्तित्व हुनुहुन्छ उहाँहरूसँग समन्वय गरेर एउटा सर्वे फर्म नै भयो र त्यही अनुसार एउटा प्रतिवेदन पनि तयार भयो र प्रतिवेदन आदरणीय सुनिल प्रजापतिज्यू प्रमुखज्यूकोमा हामीले हस्तान्तरण पनि गऱ्यौँ र त्यही प्रतिवेदनकै आधारमा भक्तपुर नगरपालिकाले त्यही साल र 79 सालमा मलाई लाग्छ एउटा सूचना नै निकाल्यो। अब भक्तपुरका सार्वजनिक पुस्तकालयहरूलाई संरक्षण, सम्वर्धन र अब क्रियाशील बनाउनको लागि भनेर अब आर्थिक रूपमा 1 लाखसम्म सहयोग गर्न सकिने र त्यसको लागि निवेदनको लागि सूचना अनुरोध गरियो र त्यही अनुरूप मलाई लाग्छ 5-6वटा पुस्तकालयहरूले हालसम्म त्यो सहयोग पनि प्राप्त गरिसकेको छ। र मैले यो बिचमा पटक पटक पनि भनेँ, अब त्यो सहयोग चाहिँ पाए या दियो र प्राप्त गरियो, तर त्यसको उपयोग कहाँ के कति भयो त्यो बारे पनि नगरपालिका आफैले मलाई लाग्छ अनुगमन गर्नु जरुरी छ र त्यो भएको छैन जस्तो लाग्छ अहिलेसम्म पनि। त्यो भयो एउटा पाटो। अनि अरू जो पुस्तकालयहरू छन्, लगभग अहिले यहाँ उपस्थित सार्वजनिक पुस्तकालयका साथीहरू, प्रतिनिधि साथीहरू हुनुहुन्छ, जस्तै कालीघाट पुस्तकालयका प्रतिनिधि हुनुहुन्छ, स्टार वाचनालय हुनुहुन्छ, झिगु वाचनालय हुनुहुन्छ, अरू केही पुस्तकालयहरू सिद्धेगणेश पुस्तकालयका साथीहरू पनि हुनुहुन्छ। मैले गन्न नै सक्ने पुस्तकालय मात्रै छ। आज पुस्तकालयकै प्रतिनिधि विशेष हो, प्रपञ्च पनि त्यही हिसाबले हामीले मनाइरहेका छौँ, तर उपस्थिति अत्यन्त न्यून छ नै जस्तो लाग्छ मलाई। र अन्य साथीहरू जो पुस्तकालय प्रेमी हुनुहुन्छ, पुस्तक प्रेमी हुनुहुन्छ र एउटा पठन संस्कृतिमा विश्वास गर्नुहुने र मन पराउनुहुने व्यक्तित्व हुनुहुन्छ, र उहाँहरूप्रति पनि हार्दिक साधुवाद। अब
साकोठामा मात्रै करिब 1,40,000 पुस्तक सङ्कलित थिए भनिन्छ। अर्का राजा रणजित मल्लले तलेजु मन्दिर वा 55 झ्याले दरबारभित्रै पनि साकोठा स्तरको एउटा भव्य पुस्तकालय बनाउन लगाएका थिए। त्यसबेला भक्तपुरले ज्ञानका दृष्टिले भारतीय तिब्बत र चीनलाई समेत नेतृत्व गर्थ्यो। कला, संस्कृति, नाचगान, ज्योतिषतन्त्र, दर्शन, युद्धकला, आयुर्वेद आदि अनेकानेक विषयवस्तुका हस्तलिखितहरू, ग्रन्थहरूको केन्द्रको रूपमा भक्तपुर विकास भएको थियो भन्ने कुरा 18औँ शताब्दीमा नेपाल भ्रमणमा आएका टी गेरार्डले आफ्नो यात्रा संस्मरणमा भक्तपुरका पाण्डुलिपिहरूको सङ्ख्या यति ठुलो छ कि जुन सङ्ख्या सम्पूर्ण हिन्दुस्तानबाट प्राप्त गर्न सकिन्छ त्यतिकै बराबर छ भन्ने कुरा उहाँले आफ्नो यात्रा संस्मरणमा लेख्नुभएको रहेछ।
अर्का इतिहासकार कर्कप्याट्रिकले पनि भक्तपुरलाई the Varanasi of Nepal भनेर भन्न भ्याए। यी तथ्यहरूले साकोठाको सङ्ग्रहको महत्त्वलाई प्रकाशित गर्दछ। साकोठाको दुर्भाग्यपूर्ण पतन। साकोठा पुस्तकालय समकालीन पुस्तकालयहरूमा अत्यन्तै समृद्ध ज्ञान भण्डार थियो। नेपालको यो ऐतिहासिक गौरवलाई ध्वस्त गर्ने निरन्तरताको नियोजित प्रयास तब सफल भयो जब पृथ्वीनारायण शाहले भक्तपुर आक्रमण गरी जित हासिल गरे। काठमाडौँ र पाटन जितिसकेर पनि गोर्खालीहरूलाई भक्तपुर जितिहाल्छौँ भन्ने आत्मविश्वास थिएन। त्यसैले भक्तपुरलाई राम्ररी बुझेका पृथ्वीनारायण शाहले काठमाडौँ र पाटन जितिसकेपछि पनि भक्तपुरलाई हमला गर्न करिब 1 वर्ष ढिलो गरेका थिए, जसको कारण भक्तपुरको सामरिक शक्तिभन्दा पनि भक्तपुरमा रहेको ज्ञान शक्ति र तान्त्रिक शक्तिसँग डराएर हो भनिन्छ। भनिन्छ, साकोठाबाट 29 दिन 29 रात आगोको मुस्लो निरन्तर निस्किरहेको, तैपनि त्यहाँको पुस्तक रित्तिएन भनेर हामीले इतिहासमा हेर्न पाउँछौँ। जुन कुरा हाम्रो पुरुषोत्तम लोचन, इतिहासविद पुरुषोत्तम लोचन सरले पनि भन्नुभएको थियो। आज मात्र ख्वप इन्जिनियरिङ कलेजमा भएको एउटा पुस्तक दिवसकै सन्दर्भमा भएको एउटा कार्यक्रममा लेखक तथा पत्रकार दामोदर न्यौपानेजीले पनि साकोठाको एउटा यो पुस्तकालय दक्षिण एसियामै ठुलो पुस्तकालय थियो, जुन बेला जलाइएको थियो भन्ने कुरा उहाँले पनि अवगत गराउनु भएको थियो। भक्तपुरमा 2060 सालपछिका पुस्तकालय। देश र समाजको गतिसँगै शैक्षिक तथा सामाजिक क्षेत्रको विकास हुनुपर्छ। व्यापक जनताको सांस्कृतिक स्तर नभएसम्म जतिसुकै राजनीतिक क्रान्ति भए पनि त्यो परिवर्तन दिगो रहन सक्दैन। राणाकालमा पुस्तकालय खोल्नु अपराध मानिन्थ्यो। विक्रम सम्वत 1987मा सार्वजनिक पुस्तकालय खोले बापत लक्ष्मीप्रसाद देवकोटा लगायत 47 जना युवाहरूलाई देशद्रोहीको अभियोग लगाई जननी रु 100 जरिवाना लिएको घटना पुस्तकालय पर्वका रूपमा चर्चित छ। त्यसै गरी विक्रम सम्वत 1976मा प्रधानमन्त्री श्री चन्द्र शमशेरको पालामा सुब्बा कृष्णलाल अधिकारीले मकै खेती नामक व्यङ्ग्य साहित्यिक पुस्तक लेखेको अभियोगमा सर्वोच्च सहित जन्मकैदको सजाय पाएको घटनालाई नेपालको इतिहासमा मकै पर्व भनेर चिनिन्छ। 2007 सालमा प्रजातन्त्रको उदयसँगै भक्तपुरमा पनि पुस्तकालयहरू खोल्ने क्रम सुरु भयो। निजी पुस्तक सङ्ग्रहहरू सार्वजनिक पुस्तकालयमा धमाधम परिणत भयो। जनतामा नागरिक अधिकार तथा कर्तव्यको दायित्वबोध गर्न स्थानीय पुस्तकालयहरू स्थापना गर्ने क्रममा विक्रम सम्वत 2060 सालमा भक्तपुरको नासुना टोलमा जनज्योति पुस्तकालय र विक्रम सम्वत 2011 सालमा चोखे टोलमा बौद्धिक विकास मण्डल पुस्तकालयको स्थापना भयो। विक्रम सम्वत 2014 सालमा नै दत्तात्रेय युग विजय पुस्तकालय, विक्रम सम्वत 31 सालमा इताछेमा चेतनशील पुस्तकालय, 2038 सालमा सूर्यमणिमा प्रगति पुस्तकालय, इनाचोमा पासा पुस्तकालय, 38 सालमै हलाछेको महाकाली देउछेमा युगबोध पुस्तकालय, विक्रम सम्वत 42 सालमा जेनाटोलमा जनसेवा वाचनालय स्थापना भयो। जनतालाई किताबी ज्ञान सँगसँगै राजनीतिक शिक्षा दिने उद्देश्यले स्थापना गरेका यी सार्वजनिक पुस्तकालयहरूले साहित्य गोष्ठी, खेलकुद प्रतियोगिता गर्ने र जनताका छोराछोरीहरूलाई विकृति र विसङ्गति विरुद्ध रचनात्मक क्रियाकलापमा सक्रिय बनाउन महत्त्वपूर्ण योगदान गरेको थियो।
साँच्चीकै खरायो देख्यो, साँच्चीकै कुकुर देख्यो, ऊ छक्क पऱ्यो। मैले देखेको घोडा हात्ती भनेको त भित्र भित्तामा हो, ऊ त चल्दैन, साँच्चीकै चल्ने पो रहेछ त। ऊ छक्क पऱ्यो, आश्चर्य भयो। उसले जुन भित्र गुफामा देखेको चिजहरू हो त्यो साँच्चीकै जिउँदो भेटाउँदाखेरि उसले एकदम आश्चर्य भयो। र उसले सूर्यतिर हेर्न खोज्यो, आँखा चिर्मिरायो, ए यो सबै हेऱ्यो, आफ्नो छाया देख्यो, छायाको स्रोत भनेको त सूर्य रहेछ, लाइट रहेछ भन्ने कुरा थाहा पायो। त्यो आफ्नो नयाँ अनुभव उसलाई कसलाई सुनाऊ कसलाई सुनाऊ भयो। म फेरि त्यो भित्र गुफामा जान्छु, म त्यहाँभित्रको साथीलाई यस्तो छ है बाहिर भनेर म उहाँलाई भन्छु भनेर फेरि भित्र गएछ। साँच्चीकै भित्र गएछ, सुनाएछ, ए बाहिर त यस्तो पो रहेछ त, यो हामीले भित्तामा देख्ने आकार प्रकार त केही पनि होइन रहेछ, यो त नक्कली रहेछ, सक्कली कुरा त बाहिर रहेछ भन्ने कुरा सुनाउँदै जानुभयो। अनि भित्रको मान्छेले पत्याएन, ए यो बाहिर आएर के के सिकिरहेको छ, यसलाई गोड भनेर गोडेछ यसलाई, यो हामीलाई नचाहिने कुरा सिकाउँछस्, के के हेरेर आएर बाहिर फटाफटा कुरा गर्छ भनेर गोडेछ भनेर उसलाई सबै भित्र गोडेछ। यो कथाले दिन खोजेको सन्देश भनेको हामी जुन परिस्थितिमा हुन्छौँ, जहाँ हुन्छौँ, जति हाम्रो नलेजको लेभल छ त्यसलाई नै हामी कहिलेकाहीँ संसार ठान्छौँ। वास्तवमा संसार त्यो नरहेछ, संसार बेग्लै छुट्टै संसार रहेछ। त्यसकारण तपाईँ हामी बाँचेको जुन संसार हो, जुन परिवेश हो, त्योभन्दा फरक छ भन्ने कुरा थाहा पाउनुको लागि मलाई हो किताबले एउटा त्यस्तो एउटा माध्यम हो, त्यो गुफाबाट बाहिर लैजाने त्यस्तो एउटा माध्यम हो। त्यसलाई म पुस्तक भन्न चाहन्छु। सायद यो प्लेटोको रिपब्लिकको छैटौँ आठौँ अध्यायमा उल्लेख गरेको यो कथाको सन्देश पनि यही हो जस्तो मलाई लाग्दछ। जस्तो कि कहिलेकाहीँ तपाईँले भन्नुहुन्छ किताब जति पनि पढे पनि त्यही त हो नि, मैले अब मास्टर सिकाइसकेँ, म पिएचडी गरेको छु, कति किताब पढेँ जस्तो लाग्ला। तर हरेक नयाँ एउटा किताबले, जो मेरो अनुभव, हरेक नयाँ एउटा व्यक्तिसँग तपाईँले परिचय गराउनु भयो भने त्यसले तपाईँलाई नयाँ ज्ञानको दायरा खोलिन्छ, नयाँ ज्ञानको तपाईँलाई उज्यालोतिर लैजान्छ भन्ने मेरो अनुभव हो। सर्टेन एकजना मान्छे भेट्दाखेरि र सर्टेन एउटा किताब पढ्दाखेरि आफ्नो ज्ञानको दायरा एकदम फराकिलो हुन्छ भन्ने मैले एक्जाम्पल तपाईँलाई एउटा दिन चाहेँ। अनि भर्खर हामीले श्रद्धेय अध्यक्षजीले लेख्नुभएको जेल डायरीका किताबहरूको बारेमा एउटा सानो मैले चर्चा गरेँ। त्यो पुस्तकमा पढ्दै गर्दाखेरि एक ठाउँमा तपाईँले पञ्चतन्त्रका कथाको उल्लेख गरेको रहेछ। पञ्चतन्त्रको कथा कसरी सुरु भयो भनेर, होइन, त्यसलाई अङ्ग्रेजीबाट प्याराबल भन्छ भनेर त्यहाँ मात्रै हेरेको। मैले विद्यालयमा पढाउँदाखेरि अरूलाई पढाउँदाखेरि कति पञ्चतन्त्रका कथा सुनाए होला, अकबर र भिलगढको कति कथा सुनाए होला, होइन, तर पञ्चतन्त्रको कथा कहाँबाट आयो भन्ने कुरा मैले कहीँ पनि हिस्ट्री पढाएको थिइनँ। तर त्यो हिस्ट्री मैले त्यो जेलका चिठीहरूमा मैले पाएँ। हुँदो के रहेछ भन्दाखेरि जस्तो कि ऋषिमुनिहरू त्यति बेलाको गुरु हुन्थे, ऋषिमुनिहरूले नै सिकाउँथ्यो, राजाका छोरा राजकुमारहरूलाई सिकाउनु पर्ने, राजकुमारका छोराहरूले गाली गर्नु भएन, ए यसो गर्नु हुँदैन, उसो गर्नु हुँदैन, ब्याट भनेर गाली गर्नु हुँदैन, राजकुमारहरूलाई गर्नु भएन। त्यस कारण राजकुमारहरूलाई सम्झाउनको लागि, नैतिक शिक्षा दिनको लागि बिस्तारै खरायो र सिंहको, बिरालो र मुसाको बिस्तारै बिस्तारै कथा सुनाएर यो चिज गर्नुहुन्छ, यो चिज गर्नु हुँदैन भनेर नैतिक शिक्षा दिने रहेछ। त्यहाँबाट पञ्चतन्त्रका कथाहरू सुरु भएको रहेछ भन्ने कुरा मैले हाम्रो श्रद्धेय अध्यक्षले लेख्नुभएको जेलका चिठीहरूमा मैले पाएँ। म अरू कहीँ पनि ठाउँमा पढेको छैन। पञ्चतन्त्र कथा त स्कुलमा कति पढायो कति पढायो केटाकेटीहरूलाई, त्यो यस्तै पढाउँदाखेरि कति पढायो कति पढायो भन्न खोजेको एउटै किताबमा सबै कुरा आउँदैन, तर एउटै किताबमा कुनै कुनै आफूले नपढेको धेरै कुराहरू आउँछ। मैले आजको एउटा प्रसङ्ग जोडिहालेँ। त्यही किताबको प्रसङ्ग एकजना साथीले आज पालिकै पढ्नुभएछ, मलाई फोन गर्नुभएको छ। अनि योगेनजी, त्यो जेलको चिठीहरू त मैले पढेँ, साह्रै गहिरो किताब रहेछ, साँच्चीकै दाइ त्यति पढ्नुहुन्छ अरे? उहाँले सोध्नुभयो कि त्यो बेला दाइले मैले यतिवटा किताब पढेको छु भनेर भनेर जाने कुरा त भएन। अनि उहाँले त्यो कुन परिवेशमा भयो भन्ने कुरा मैले बाहिर दिन खोजेँ। दाइ 24-25 सालमा उता प्रवासमा जानुहुँदाखेरि 10 वर्ष त उहाँ लाइब्रेरी बिताउनु भयो, 10% मात्र उहाँको अरू काममा होला, नभए 90% उहाँले लाइब्रेरी बिताउनु भयो। उहाँको जुन परिवेश छ त्यो परिवेश त्यस्तै खालको थियो। जस्तो कि मैले सुशीला कार्कीको किताब पढ्दाखेरि त्यही पाएँ मैले। न्याय भन्ने किताबमा बीपी कोइरालालाई पनि उहाँसँग अगाडि जाँदाखेरि, उहाँसँग भेटघाट हुँदाखेरि कुन किताब पढ्नुभयो, फलाना किताब आएको छ पढ्नु भएको छ कि छैन भनेर सोधिहाल्नुहुन्थ्यो उहाँले। त्यस कारण त्यो माहौलै त्यस्तो थियो होइन। भन्दाखेरि हामी केटाकेटीमा यता पनि बरु स्कुलमा लाइब्रेरी थिएन, तर टोलमा लाइब्रेरी खोल्ने बाहर खोल्थ्यो। अब घरमा भएको तिन चारवटा किताब लैजाने, एउटा ठाउँमा राख्ने, अनि पुस्तकालय भनेर खोल्ने चलन थियो। भनेको त्यो एउटा माहौल थियो होइन। दाइको त्यो माहौलमा हुर्किनु भयो, उहाँले त्यो प्रभाव पार्यो। त्यस कारण उहाँले मलाई सोध्नु भएको त्यही हो, दाइ साँच्चीकै त्यति पढ्नुहुन्छ र भन्ने कुराहरू होइन। उहाँले धेरै कुराहरू पाएछ त्यो किताबमा, हेर्दाखेरि झट्टै।
हाम्रो व्यवहारमा देखा पर्छ। त्यसकारण त्यो सीमितताबाट बाहिर आउने उपाय भनेको अध्ययन नै हो। त्यसै कारण उहाँले भन्नुभयो अध्ययनको शत्रु कुन कुन भन्दाखेरि सन्तोष। यदि कुनै व्यक्तिले मलाई अध्ययन गर्न पुग्यो भनेदेखि त्यो शत्रु हो। अथाह छ सम्पत्ति अध्ययनको निम्ति, त्यसमा हामीले निरन्तर दिनुपर्छ भन्ने कुरो हो। जस्तै हामी अहिले भक्तपुरमा छौँ, भक्तपुरको कुरा हामी सबैलाई सबै थाहा छ छैन, कति कुरा थाहा छैन, कति कुरा थाहा छैन। एकजना एउटा किताब लेख्यो, त्यो किताब लेख्ने बित्तिकै हामीले थाहा पाऊँ, ओ मैले त त्यो अनुभव गरेको छैन, अब त त्यहाँ जानु पर्ला भन्ने बुद्धि लाग्छ भनेपछि लेखकले भने कुना कुनामा छुपी एउटा गोप्य रूपमा रहेको एउटा छुपिरहेको वस्तुलाई उजागर गर्ने हो। त्यो कहाँ उसले देखाउँछ भने आफ्नो लेखनमा देखाउँछ। त्यो लेखैबाट हामीले सिक्छौँ, बुझ्छौँ र हामीले अनुभव गर्छौँ। त्यसकारण हाम्रो अध्ययनलाई जोड दिन अति आवश्यक छ भन्ने महत्त्व उहाँले दिएर जानुभयो। अब हाम्रो मन्तव्य कुरामा।